पोजिटिभ सोच्नुहोस्। कसैले तपाईँलाई गाली गर्छ भने नि त्यसले गाली भनौँ न, त्यसलाई राम्रो शब्द भन्नै आउने रहन्छ भनेर लिनु पर्यो र नकारात्मक चिजहरूलाई आफूले नसुनेको जस्तो गर्नु पर्यो, त्यो सक्नुपर्छ। र त्यसको लागि के हुन्छ भने त्यसको लागि हामी यही आध्यात्मिक ध्यान, अहिलेको मेडिटेसन भन्छ, तर फेरि फरक कुरा के छ भने मेडिटेसन भनेको तपाईँले बिहान, दिउँसो होइन, साँझ तपाईँलाई फुर्सद भएको बेला गर्नुहुन्छ, त्यो मेडिटेसन हो। तर ध्यान भनेको फेरि के हुन्छ भने हाम्रो आध्यात्मिकमा ध्यान भनेको बिहान 3देखि 6 बजे भित्रमै ध्यान गरिन्छ। र ध्यानका धेरै विधिहरू छन्, जस्तै पहिला पञ्चगव्यले आचमन गर्ने कुराहरू भए, त्यहाँ दियो बाल्ने कुराहरू भए, अग्निको साक्षी राखेर ध्यान गर्ने कुराहरू भए होइन। त्यसमा आसन हुन्छ, आसनमा पनि शिव आसनमा बस्न सक्नु पर्यो होइन। भनेपछि मेडिटेसन भनेको कस्तो भने चाकलमाडी बसेर पनि गरेको हुन्छ। त्यसले गर्दाखेरि कतिपयलाई के लाग्छ भने मेडिटेसन र ध्यान एउटै हो भन्ने लाग्न सक्छ, तर यो फरक कुरा हो। मेडिटेसनले तपाईँलाई जस्ट रिल्याक्स मात्रै गराउँछ भने ध्यानले तपाईँलाई।